अनि हजुरलाई चाहिँ कतापट्टिको कुन साइडमा चाहिँ त्यतिखेर गोली लागेको? तपाईँ कसरी चाहिँ जेनजी आन्दोलनमा पुग्नुभयो? के भयो? अलिकति बुझौँ जुन चाहिँ गोली लागेर।
अति अति कम, कसैको आँखा छैन, कसैको ऊ छैन, के अरे कसैको खुट्टा छैन होइन, कसैको हात छैन। अनि मेरो चाहिँ अब मेरो त देखाउन मिल्दैन होइन, अब मेरो पेट भयो होइन, अनि गोली छिरेको छ।
हजुर।
अनि हामीहरूको अति नै जो क्रिटिकल थियो नि त, अति नै सिरियस, ऊ चाहिँ ए ग्रेडमा छ, अनि ठिक्कको बी ग्रेड, अनि त्यसरी जोडिएको छ होइन, डक्टरहरूले गरेको त्यो चाहिँ।
हजुर।
अनि मलाई चाहिँ त्यो कलाकार त्यो अनि खेलाडीहरू आइरहेछ योमा होइन, कमसेकम देशभक्ति त आइरहेछ, देशको लागि केही गरेको मान्छेहरू आइरहेछ, पहिलाको पार्टीको झोले त आइरहेको छैन।
हजुर। हो नि।
ए
हेलो एभ्रिवान, जे फिटनेस, हाम्रो जे फिटनेस पोडकास्टमा फुटबल प्लेयर र हालै भएको भदौको 23 र 24 गतेको जेनजी आन्दोलनमा हाम्रो भाइलाई गोली लागेको थियो र हाम्रो भाइ अगाडि हुनुहुन्छ, पवन शाही भाइ। हेलो भाइ,
हाई दिदी,
सन्चै हुनुहुन्छ?
सब सन्चै। अनि हजुरको?
अहिले ठिक छ नि भाइ?
अहिले धेरै नै ठिक छ पहिलाभन्दा।
पुरै रिकभरी भइसक्यो?
अहिले त पुरै भन्नाले पनि अब लाइक अब टाइम लाग्छ, तर पहिलाभन्दा धेरै बेटर छ अहिले चाहिँ।
ए अनि हजुरले मैले अघि पनि देखेँ होइन, हात मिलाउनु खोज्दाखेरि पनि तपाईँले राइट ह्यान्ड होइन लेफ्ट ह्यान्ड दिनुभयो, कि पेन भइरहेको छ त्यस्तो हातमा कि के?
त्यो बेला त्यो हात पनि भाँचेको थियो।
ए हात पनि भाँचिएको हो?
त्यो बेला चाहिँ हात पनि भाँचेको थियो त्यो। त्यही भएर चाहिँ अनि अलिक राम्रो त्यस्तो मोबिलिटी चाहिँ राम्रो छैन, त्यति राम्रो मोबिलिटी आएको छैन हातको चाहिँ, अनि ठिक छ।
ए अहिले चाहिँ ठिक छ। अनि हजुरलाई चाहिँ कतापट्टिको कुन साइडमा चाहिँ त्यतिखेर गोली लागेको? तपाईँ कसरी चाहिँ जेनजी आन्दोलनमा पुग्नुभयो? के भयो? अलिकति बुझौँ न।
अब मलाई चाहिँ त्यही राइट ह्यान्ड त्यो एब्डोमेनमा लागेको त्यो बेला पेटमा। अनि अब त्यो मुमेन्ट हामी पुग्नुको कारण चाहिँ मेन चाहिँ अब देशमा भ्रष्टाचार, सुशासन होइन, त्यही नै थियो नि त हामीहरूको मेन चाहिँ।
हजुर। हजुर।
अनि त्यसरी नै हामी त्यो आन्दोलनमा पुग्यौँ भनौँ।
हजुर। हजुरलाई चाहिँ 23 र 24 गते कुन टाइममा चाहिँ त्यही सुरुकै दिनमा चाहिँ हजुरलाई चाहिँ घाइते हुनुभएको?
23 सुरुकै सुरुकै दिनमा चाहिँ घाइते भएको थिएँ। अनि त्यो बेला अनि डेड लिस्ट भनेर पनि आएको थियो क्या त्यो न्युज पेपरमा फर्स्टमै।
हजुर। त्यो सुन्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो कि तपाईँलाई आफूले आफूलाई नै जुन न्युज हजुरले सुन्नुभयो?
त्यो त मैले धेरै पछि नै थाहा पाएँ हो।
ए
अब मलाई भएको त्यति 24 आवर्स पछि हो कि क्या मलाई होस आएको चाहिँ होइन राम्रोसँग। अनि म त्यस्तै भन्नाले त्यो न्युजहरू त मैले धेरै पछि नै सुने हो, एक दुई हप्तापछि सुने हो त्यस्तो।
हजुर। कति दिन चाहिँ तपाईँले चाहिँ हस्पिटलमा बस्नु पर्यो जुन तपाईँलाई गोली लागेपछि?
गोली लागेपछि त्यही मलाई त फर्स्ट अपरेसन त त्यो बेला अब त्यो लागिसकेपछि चाहिँ अब त्यो बेला चाहिँ 1.5 महिना जति बसेँ हस्पिटल। अझ फेरि घर आएँ, रुम आएँ। त्यसपछि अझ मेरो त्यो आन्द्रा जोडेको थिएन कि, मेरो चाहिँ त्यो दिसाहरू चाहिँ सबै बाहिरै हुन्थ्यो, एउटा ब्याग गरेको थियो क्यालोस्टोमी खै के भन्थ्यो त्यो बेला।
हजुर।
अनि सेकेन्ड अपरेसन चाहिँ सेकेन्ड अपरेसनको अझ गरेर त्यस्तै 2 मन्थ्स बेसी नै भयो, 3 मन्थ्स होइन, त्यति नै बस्यो हस्पिटल।
ए भनेपछि हजुरको जुन अपरेसन गर्दाखेरि चाहिँ आन्द्रा नै अलग गरेर तपाईँको टोयलेटहरूको लागि अलगै प्याकेट त थापिदिनु भएको थियो। त्यो जोइन चाहिँ धेरै पछि नै गर्नुभयो?
त्यो ब्याग पहिला चाहिँ जोइन गरेको थिएन, त्यो आन्द्रा चाहिँ जोडेको थिएन, अनि त्यो बाहिर निकालेको थिएँ कि, अनि अहिले चाहिँ जोडेँ पुरै।
हजुर। ए अनि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ भाइ?
अहिले चाहिँ त्यति छैन, अहिले कुरा नयाँ नयाँ कुराहरू सिकिरहेको छु होइन। अब चाहिँ अब त्यस्तो पहिला जस्तो दिनहरू छैन होइन, कम्प्लिटली लाइफ चेन्ज भएको छ।
अनि हाम्रो भाइ त हाम्रो रास्वपाको समानुपातिकको बन्द सूचीमा पनि पर्नुभएको छ, congratulation।
Thank you so much दिदी, हजुरलाई पनि
अनि हजुर thank you भाइ। र हजुरले चाहिँ यो रास्वपा होइन नै रोज्नुको मुख्य कारण चाहिँ के हो?
मेन मुख्य कारण चाहिँ
धेरै छ नि त, हजुरले देख्नुभएको छ, काङ्ग्रेस छ होइन, एमाले छ, तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै रोज्नु भएको छ।
अब त्यो भएपछि अब त्यो पुरानो पार्टी भन्दा त न्यू पार्टी हो नि त।
होइन। पार्टी अब पार्टी बाहेक त अरू अप्सन त छैन।
अनि हाम्रो हर्क साम्पाङजीको माटो, उहाँको पनि त नयाँ नै पार्टी हो।
उहाँ चाहिँ खै अब उहाँ धेरै राम्रो मान्छे हो, तर यो टाइममा आएर चाहिँ उहाँले चाहिँ बरु पुरानो पार्टीलाई चाहिँ विरोध गर्नुपर्ने, नयाँहरूलाई चाहिँ अब कमसेकम हामी मिलेर जाऊँ यताउता केही केही त केही क्याम्पेन चलाउनु पर्ने त्यस्तो होइन।
हजुर। हजुर।
तर उहाँले आफूलाई मात्र बढी फोकस गर्नुभएको छ। तर धेरै उहाँ चाहिँ राम्रो मान्छे हो, राम्रो मान्छे, राम्रो काम गर्नुभएको छ। तर अलिकति सबै मिलेर जानु पऱ्यो नि त होइन।
हजुर।
अब हाम्रो अब मेन भनेको त अब जसरी भ्रष्टाचार अन्त्य गर्नुपर्ने छ, करप्सन छ, अब जुन चाहिँ पुरानो पार्टीहरूले गरेन, अब न्यू पार्टी हो होइन।
हजुर।
अनि उहाँले नै हामी जेनजीहरूलाई समाट्नु भयो, अनि त्यही नै हो।
त्यस कारणले गर्दाखेरि हजुरलाई चाहिँ मेन
अनि मेन चाहिँ अब उहाँहरूले नै अब जेनजीको अब जे जे मुद्दा हो होइन, उहाँहरूले नै अब फाइट गर्छु भन्नुभएको छ होइन, उहाँले समाट्नु भएको छ भनेपछि अनि त्यही भएर नै हामीले जोइन गरेको।
हजुर। हजुर। भनेपछि हजुरहरूको चाहिँ जुन एजेन्डा थियो होइन, हजुरहरू चाहिँ जेनजी आन्दोलनमा जानुभएको, त्यो एजेन्डालाई चाहिँ उहाँहरूले चाहिँ स्वीकार गरेर हामी चाहिँ यसलाई चाहिँ पुरा गर्छौँ भनेर नै हजुरहरूलाई चाहिँ प्रतिबद्धता अपनाएर उहाँले चाहिँ दिनुभएको छ र तपाईँहरू यसमा लाग्नुभएको।
हजुर हजुर। त्यही नै हो।
अनि भन्छ नि हाम्रो बालेन सर चाहिँ हजुरलाई कस्तो लाग्छ?
मलाई धेरै नै राम्रो लाग्छ, धेरै नै।
उहाँको काम कस्तो लाग्छ? उहाँलाई त धेरै नराम्रो नेगेटिभ कुराहरू पनि गरिराख्नु भएको छ होइन, धेरैले लुसिफर समथिङ नामहरू के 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 राख्नुभएको छ।
मलाई चाहिँ मेन
तपाईँको विचारमा चाहिँ के लाग्छ उहाँ?
म धेरै मान्छेले अब मान्छेहरूलाई अब मेन त कामै हो नि त होइन। उहाँको काम हामी मेन त कामबाट नै हामी इन्सपायर भएको, उहाँ व्यक्ति कस्तो हुन्छ थाहा छैन, मेन हामीहरूले हेर्ने भए कामै हो नि।
हजुर।
अनि मान्छेले अब त्यही अब उहाँलाई दोष लाउनुको कारण चाहिँ अब पुरानो पार्टीको नेताहरूले लाउँछ, हामी जस्तो घाइते शहीदले लगाएको छैन नि त होइन।
हजुर।
मेन चाहिँ अब चाहिँ त्यही पुरानो पार्टीको नेताहरूले अब उहाँको अब जसरी पनि खुट्टा तान्नुपर्छ उहाँको भन्ने टाइपको मान्छेहरू छ कि नेपालमा।
हजुर।
त्यही पुरानो अब त्यही कार्यकर्ताहरू भनौँ न, तिनीहरूको त्यो पुरानो पोलिटिकल पार्टीको कार्यकर्ताहरू भनौँ।
भनेपछि हजुरलाई चाहिँ उहाँको भिजनदेखि लिएर सबै चिज उहाँको मनपर्छ।
उहाँले चाहिँ लाइक अब पछि फ्युचरसम्मको लागि हेर्नुहुन्छ नि त जुन अब अस्ति एकछिन भेट्नु गएको थिएँ हामी, त्यो बेला भेट भयो।
हजुर। उहाँसँग भेट भएको छ हजुरको? उहाँसँग भेट गर्दाखेरिको क्षणहरू होइन, उहाँको अब नजिकबाट हजुरले चिन्नुभयो होइन, त्यतिखेर चाहिँ कस्तो लाग्यो उहाँको? हो उहाँले चाहिँ गर्नु सक्नुहुन्छ जस्तो भयो कि होइन, सबै उस्तै लाग्यो जस्तो फिल भयो तपाईँलाई उहाँसँग भेट्दा?
त्यस्तो कहाँ लाग्छ त, अब उहाँले त अब प्रुभ पनि गरिसक्नु भएको छ होइन। अनि धेरै कामहरू गरिरहनु होइन, अहिलेको लागि नभएर पछिको फ्युचरको सम्मको कामको लागि गर्नु भएको छ होइन। अनि ढिला सुस्त भए पनि काम त भइरहेछ नि त मेन त होइन।
हजुर।
अनि अब उहाँले चाहिँ पर्सनली सोध्नु भएको थियो घरमा को हुनुहुन्छ, के गर्नुहुन्छ, अनि तिमी के गर्थ्यौ लाइक होइन, के कस्तो छ, अनि अहिले हातमा तिम्रो के कस्तो छ, सबै त्यस्तै सोध्नु भएको थियो। अनि
उहाँले सबै तपाईँको विस्तारमा सबै कुराहरू सोध्नुभयो, कस्तो छ स्थिति होइन, अहिले कस्तो भइरहेको छ सबै सोध्नुभयो।
सबै सोध्नु। अनि तर उहाँको कस्तो भने चाहिँ अब लाइक अब मान्छेले भन्छ तर उहाँले त्यो मोमेन्टमा पनि धेरै कामहरू गर्नुभएको थियो त्यो टाइममा आएर।
अनि उहाँलाई त भन्छ नि कोहीसँग भेट्दैन, घमण्डी टाइपको छ, त्यस्तो टाइपको पनि भन्नुहुन्छ।
नै तर त्यो कामहरू हुन्छ मेन त मान्छेहरूको होइन, काममा बढी फोकस गर्नुपर्छ।
तपाईँले भेट्दाखेरि चाहिँ?
अनि लाइक अब अस्ति पनि भनौँ भने जेनजी प्रोटेस्टमा अब आएन यताउता भन्छ मान्छेहरूले, तर उहाँको टिमहरू आएर हेल्प गरेको छ होइन।
हजुर।
पर्सनली त्यो सहिद के अरे त्यो लासहरू हेलिकप्टरबाट ऊ गर्ने नि उहाँहरूको टिमै थियो त्यो बेला होइन।
हजुर।
अनि उहाँले त्यति सोसियल मिडिया बढी देखाउनु भएन कि मैले यो गरेँ यो गरेँ भनेर।
उहाँले चाहिँ सोसल मिडियामा भन्दा पनि भित्रबाट नै उहाँ चाहिँ बढी सोसल मिडियामा चाहिँ एक्टिभ भएर सो गर्नु चाहिँ चाहनुहुन्न, भित्रभित्रैबाट हो, भित्रभित्रबाट उहाँले चाहिँ काम गरिराख्नु भएको।
काम गर्नुभयो, सो गर्नु चाहिँ चाहनु भएन त्यो बेला चाहिँ उहाँले चाहिँ अनि पर्सनली काम गर्नुभयो।
उहाँसँग त भेट भयो, हाम्रो रवि लामिछाने सरसँग चाहिँ भेट भयो कि भएन हजुरसँग?
उहाँसँग चाहिँ भेट भएको छैन।
भेट भएको छैन। उहाँ चाहिँ कस्तो लाग्छ? मान्छेहरूले त धेरै नै उहाँलाई ठगी आरोपमा पनि उहाँलाई चाहिँ अब जेल पठाएको होइन, अब तपाईँको विचारमा चाहिँ उहाँ कस्तो व्यक्ति जस्तो लाग्छ?
मलाई चाहिँ राम्रै लाग्छ उहाँलाई चाहिँ कि अब ठगी आरोप छ भने चाहिँ अब त्यो त अब कानुनले हेर्ने चिज हो नि त।
हजुर।
अनि मलाई लाग्छ उहाँलाई चाहिँ फसाइएको हो। पहिला चाहिँ भुटानी शरणार्थी त्यो थियो नि त, त्यो हुने बेला अनि त्यो आर्जु देउवा राणाहरूको के यस्तो यस्तो थियो नि त त्यो बेला, यिनीहरूलाई जेल हाल्छ भने नै उहाँलाई फसाइएको हो त्यो टाइम चाहिँ।
हजुर।
अनि अहिले चाहिँ अब इफ अब त्यो क्वेसनहरू आइरहेको छ नि त, अब अनि बालेन शाह नै प्रधानमन्त्री हुनुको रिजन नै त्यही हो कि खास चाहिँ मलाई त्यो लाग्छ।
हजुर।
उहाँ अब इफ अब उहाँ पनि रङ हुनुहुन्छ भने होइन, उहाँतिर पनि प्रोसेस जान्छ नि त त्यो कुरा त।
उहुँ। हजुर।
अनि त्यही नै।
उहाँहरूको चाहिँ के चिज चाहिँ मन परेर तपाईँ चाहिँ यो रास्वपामै लाग्नुभयो नि? उहाँको के एजेन्डा, के भिजन चाहिँ मन पर्यो धेरै नै तपाईँलाई?
मेन चाहिँ हामीहरू अब जेनजीलाई समय दिनुभयो उहाँहरूले।
हजुर।
अनि मेन चाहिँ हामीहरूको अब मलाई चाहिँ उहाँप्रतिको कामै हो मेन चाहिँ।
उहुँ।
काम चाहिँ अब पहिलाको भन्नाले उहाँहरूले आफ्नो भिजनहरू देखाएर हामीहरू यो यस्तै गर्छौँ, यो गर्छौँ, पछि फ्युचरको लागि नै सोचेर गर्नुहुन्छ नि।
उम्।
अहिले पनि देख्न सकिन्छ कि अब काठमाडौँमा मजाले होइन, अहिले यो खोला किनारको रोडहरू कति राम्रो छ, अनि फुटपाथहरू त्यति नै राम्रो भइरहेछ होइन।
हजुर। उहुँ। हजुर।
अनि तर ढिला सुस्तो होस् तर काम त भइरहेछ, तर कस्तो अनि तर फ्युचरको लागि भइरहेछ कि राम्रोसँग अब त्यो ढललाई निकास गरेर के कसरी हुन्छ, तर राम्रोसँग अब त्यो अनि अहिले अब त्यो स्कुलहरू भनौँ होइन, स्कुलहरूमा पनि पहिलाको त्यो गभर्मेन्ट स्कुलै हेरौँ नि अहिले काठमाडौँ महानगरपालिकाको कति कति नेक्स्ट लेभल छ नि त।
उम्। हजुर। हजुर, कति राम्रो हो नि।
अनि उहाँहरूले अब मान्छेको हेल्थ केयरमा बढी नै ध्यान दिनुभएको छ।
हजुर।
अनि त्यही नै ठुलो कुरो हो।
अनि हजुर चाहिँ एउटा खेलाडी, के तपाईँले खेलबाट सन्यास लिएर नै यता आउनुभएको हो?
नै, म खेलिरहेको थिएँ। म लास्ट टाइम चाहिँ हामीहरू ललितपुर सिटीबाट विनर टोली नै हो होइन।
उहुँ। उहुँ।
त्यो भएको भर्खरै नै हो नि त्यो बेला त, त्यो प्रोटेस्टको त्यही 3-4 महिना अगाडि नै भएको थियो त्यो त। अनि अब हामीहरू अब यो प्रोटेस्टमा आउनुको कारण चाहिँ के हो भने चाहिँ अब हामीहरू पनि त्यो अति नै फ्रस्ट्रेसन, हामीहरूको त्यो फिल्डमा अति नै फ्रस्ट्रेसन। अब जे कुरा अब नेपाली फुटबल प्लेयरहरू अब बाहिर अस्ट्रेलिया गइरहेछ, कोही मलेसिया गइरहेछ, कोही दुबई गइरहेछ होइन।
हजुर।
अब हाम्रो देशमा प्रपर लिगै छैन होइन।
हजुर। उहुँ। उम्।
अनि एन्फाबाट त्यत्रो बजेटको बजेट आउँछ तिनीहरूले, अब त्यो बजेट पनि न राम्रोसँग त्यो युज गर्छ, न के गर्छ, न ग्रासरुटमा काम गर्छ होइन, अनि न लिग हुन्छ।
हजुर।
अनि त्यो भएपछि अब खेलाडी के गर्छ त, अब के गर्यो?
के गरोस्?
अब म पनि अब त्यही फ्रस्ट्रेसनले नै त्यो बाटो जोडिएको हो मेरो चाहिँ।
हो नि।
जेनजी मुभमेन्टमा त्यही जोडियो, अनि त्यही प्रोटेस्टमा चाहिँ त्यस्तो भयो अब भनौँ न।
हजुर।
अनि हाम्रो देशमा अब प्रपर लिग भइदिएको भए हामीहरू पनि अब त्यस्तो प्रोटेस्टमा आउनु पर्दैन थियो होला।
हजुर।
अनि
त्यो त अहिले त जो कोही पनि अब मान्छेको अहिले भनाइ सुन्नुभएको छ नि, खेलाडीदेखि लिएर यतातिर व्यापारी, यतातिर हजुरको कलाकार सबै अहिले चाहिँ होमिएको छ राजनीतिकमा भनेर भनिरहेको छ होइन? तपाईँलाई चाहिँ के जस्तो लाग्छ कि यो आउनुको मेन कारण चाहिँ के हो जस्तो लाग्छ कि यतातिर खेलाडी, व्यापारी, कलाकार किन आएको जस्तो लाग्छ?
लाइक अब मलाई किन लाग्छ भनेपछि मलाई त्योभन्दा पनि होइन, अब मलाई पनि के भनेपछि म त अलिक घाइते हो नि त, ए ग्रेडको घाइते, 18 जना जति हुनुहुन्छ हाम्रो ए ग्रेडको घाइते, अनि बी ग्रेडको, सी डी ग्रेडको सबभन्दा मेन सिरियस घाइते भने ए ग्रेडको।
उम्। हो। उम्। उहुँ।
म हेर्ने बेला चाहिँ अलि
ए, ग्रेड सिस्टम नै त्यहाँनिर जम्मा टोटल कतिजनालाई चाहिँ घाइते हुनुभएको थियो ए ग्रेडमा भन्नुभयो तपाईँले, उहाँहरू चाहिँ निकै नै जुन चाहिँ गोली लागेर।
अति नै अति नै अति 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 कम, कसैको आँखा छैन, कसैको ऊ छैन, के अरे कसैको खुट्टा छैन होइन, कसैको हात छैन।
अँ।
अनि मेरो चाहिँ अब मेरो त देखाउन मिल्दैन होइन, अब मेरो पेट भयो होइन, अनि गोली छिरेको छ।
हजुर। उम्। उम्।
अनि हामीहरूको अति नै जो क्रिटिकल थियो नि त, अति नै सिरियस, ऊ चाहिँ ए ग्रेडमा छ, अनि ठिक्कको बी ग्रेड अनि सी त्यसरी जोडिएको छ होइन, डक्टरहरूले गरेको त्यो चाहिँ।
हजुर।
अनि मलाई चाहिँ त्यो कलाकार त्यो अनि खेलाडीहरू आइरहेछ योमा होइन, कमसेकम देशभक्ति त आइरहेछ, देशको लागि केही गरेको मान्छेहरू आइरहेछ।
उहुँ। हजुर। उहुँ। हो नि।
पहिलाको पार्टीको झोले त आइरहेको छैन होइन, जिन्दगीभरि झोला बोक्यो अनि त्यही ढुङ्गा मुढा हान्यो, त्यो गुन्डागर्दी गऱ्यो, तिनीहरूलाई चाहिँ सिट त पाएको छैन नि त कमसेकम।
उहुँ। हो नि। हो नि। उम्। हो।
अनि कमसेकम एउटा राम्रो भिजन भएको मान्छे त आइरहेछ समाजलाई केही।
आइरहेको छ।
अब हजुर नै इक्जाम्पल म दिन्छु कि हजुर पनि त्यो लिस्टमा हुन्छ नि त, हजुर पनि एउटा इन्सपिरेसन हो नि एउटा समाजको लागि।
उहुँ।
हाम्रो नेपालमा अब हजुर बडी बिल्डिङ फिटनेस गर्नुहुन्छ होइन, हाम्रो नेपालमा अब त्यो अब बडी बिल्डिङ फिटनेसको कुरा छोडिदिउँ, यहाँ नेपालमा एउटा स्पोर्ट्स होइन राम्रोसँग गर्छु भन्ने मान्छेलाई अब केटालाई त छैन होइन, केटालाई छैन, अब केटीलाई त हाम्रो नजर, हाम्रो समाजको नजरले कसरी हेर्छ, त्यस्तो छ।
उहुँ। हजुर।
अब मलाई चाहिँ त्यस्तो लाग्छ, किनकि अब त्यो पुरानो भन्दा त
अनि अब कुनै पनि अब यो रास्वपाले चाहिँ के गरेको छ भने यो तपाईँको खेलाडी, व्यापारी अनि कलाकारलाई ल्याएर केही पनि नजानेको, जब कि यो राजनीतिक भनेको नै के हो भन्ने कुरा नै विषय थाहा नहुनेलाई समावेश गरेको छ समानुपातिकमा भनेको छ नि।
मलाई के लाग्छ भने होइन, राजनीतिक आउँदैन होला, सिक्छ नि त्यसले, तर भ्रष्टाचार त सिक्दैन नि त।
हजुर। सिक्दैन नि, हो नि।
मलाई त्यो लाग्छ कि भएन, भ्रष्टाचार त अब तिनीहरूले कमसेकम सिक्दैन नि त। अनि त्यो भ्रष्टाचार गरेकोलाई चाहिँ राजनीतिमा आउने अनि खेलाडीहरू अनि जो देशको लागि गरेको छ होइन, जो देशको लागि त्याग गरेको छ त्यो चाहिँ आउने नआउने हुन्छ क्या।
हजुर। अनि भाइ कुन ठाउँबाट आउनुहुन्छ?
मेरो घर चाहिँ कालीकोट, हामीहरूको चाहिँ कर्णाली हो।
कर्णालीबाट आउनुहुन्छ।
हजुर।
तपाईँ उतै अब भोट हाल्नलाई उतै जानुपर्छ नि होइन तपाईँ त?
भोट हाल्न चाहिँ उतै जानुपर्छ, अझ पैसा खर्च गर्नु पऱ्यो 15-20 हजार।
उहुँ। उहुँ।
अब अझ हुम्ला जानेलाई चाहिँ अझै बढी खर्च गर्नुपर्ने होला होइन।
उहुँ।
अब हाम्रो नेपालमा चाहिँ प्रपर भोट हाल्ने होइन, अब विदेशबाट भोट हाल्ने त अब कहाँ कहाँ, अब कमसेकम काठमाडौँमै बसेर भोट हाल्ने सिस्टम बनाइदियो भने होइन, अब धेरै सजिलो हुन्थ्यो नि, धेरै नै धेरै नै।
धेरै सजिलो हुन्थ्यो, होइन?
अब हामीले त्यत्रो पैसाहरू पे गरिरहेछ, ट्याक्सहरू तिरिरहेछ, कहाँ जान्छ होइन।
हजुर। उहुँ।
कमसेकम यत्रो सिस्टमहरू आइसक्यो होइन।
हजुर। उहुँ।
अनि निर्वाचन आयोगले त अब कमसेकम गरिदिनु पऱ्यो। अब निर्वाचन आयोगमा पनि त्यही पुरानै दलको कर्मचारीहरू छ।
छ। अब त्यो सिस्टम चाहिँ अब रास्वपा चाहिँ हाम्रो प्रधानमन्त्री हाम्रो बालेन सर हुनुभयो भने हुनुहुन्छ र उहाँले चाहिँ सबै चिज परिवर्तन गर्नुहुन्छ।
अनि अब चेन्ज बालेन शाह हुन्छ 100%, 100% गर्नुहुन्छ मजाले नै।
100%। अनि घर परिवारमा को को हुनुहुन्छ भाइको?
मेरो चाहिँ बुवा, मम्मी अनि दाइ, भाउजू, छोरा अनि म, कान्छो छोरा चाहिँ म।
उहुँ। ए, यो खेलमा चाहिँ कसरी लाग्नुभयो? अब कति सालदेखि चाहिँ तपाईँले यो फुटबलमा चाहिँ इन्ट्रेस्ट आएर तपाईँ यो खेलप्रति लाग्नुभयो? कि इन्ट्रेस्ट आएर हो कि या के कारणले गर्दाखेरि?
लाइक हरेक मान्छेको एउटा रियल मोडल हुन्छ। मेरो लागि पनि मेरो रियल मोडल चाहिँ मेरो बुवा नै हो।
अँ।
मेरो बुवा चाहिँ पहिलाको भलिबल इन्टरनेसनल प्लेयर नै हो।
ए हो? उहुँ।
भलिबल इन्टरनेसनल प्लेयर नै भइसक्यो।
बुवा चाहिँ भलिबलको इन्टरनेसनल प्लेयर हुनुहुन्छ। अनि तपाईँ चाहिँ यता फुटबलमा चाहिँ कसरी हाल्नुभयो?
फुटबल
बाबाले भन्नु भएन, "होइन छोरा म भलिबलमा थिएँ, म भलिबल नैपट्टि जानुपर्छ" भन्नु भएन?
बुवाले कहिले कोही होइन, हामीहरूले कहिले पनि यस्तो गेममा चाहिँ बढी सपोर्ट गर्थेन बुवाले।
होइन?
आफू पनि अब त्यस्तै अब भोगाइ त्यस्तै भएर होला, हामीहरूलाई त्यस्तै सपोर्ट चाहिँ गर्थेन बुवाले।
अँ। उम्, उम्।
अब मैले चाहिँ म आफ्नै मर्जीले चाहिँ अब रियल मोडल चाहिँ अब बुवालाई देखेर हामी बच्चैबाट म खेलाडी हुन्छु होइन।
अँ।
अनि त्यही बेलाको चलेको स्पोर्ट नै फुटबल होइन।
अँ।
त्यो बेला बिस्तारै बिस्तारै खेल्दा खेल्दा अब त्यो बानी नै बस्यो।
उम्।
पहिला बास्केटबल पनि राम्रो थियो मेरो।
अँ।
अनि जापानबाट यताउता अफर पनि आएको थियो त्यो बेला 11 सकिने बित्तिकै। अनि त्यही पछि म फुटबलतिर नै बिजी भएँ क्या।
ए।
मजाले फुटबल नै म गर्छु, जे पनि गर्छु भनेर, अब जसरी पनि फुटबल प्लेयरै हुन्छु भनेर लागेँ।
अँ। कति सालदेखि चाहिँ नेसनल प्लेयरमा आउनुभयो तपाईँ?
त्यहाँ 19 एज ग्रुप 19 के 2018मा चाहिँ अन्डर 19 नेसनल टिममा परेको थिएँ त्यो बेला चाहिँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
अनि ट्याक्कै इन्जर्ड भएर चाहिँ ट्याक्कै ब्याक हुनु पऱ्यो कि म चाहिँ।
ए। हजुर।
अनि त्यही पछि चाहिँ बिस्तारै आएर नेसनल लिगहरू खेलेँ, त्यही नै।
अघि भन्नुभयो कि बाबाले तपाईँले भन्नुभयो खेलप्रति चाहिँ छोराछोरीलाई नहोस् है भन्ने जस्तो कुरा गर्नुभयो। आखिर उहाँ पनि एउटा नेसनल प्लेयर नै हुनुहुन्थ्यो होइन? किन त्यस्तो भन्नुभयो जस्तो लाग्छ तपाईँलाई अहिले सम्झिँदाखेरि?
त्यो सिस्टम अब सिस्टम राम्रो छैन नेपालमा।
अँ। अँ।
नेपालमा अब त्यति भ्याल्यु छैन होइन।
हजुर। उहाँले पनि भोगाई होइन, अब खेलाडीलाई केही पनि छैन टाइपको नै भएर नै हजुरलाई पनि त्यस्तो भन्नुभएको।
अब भोगाइ, अब त्यो राजनीतिक दलको केही पनि छैन। त्यही हो। अहिलेसम्म हामीहरूको टाइमसम्म अब पहिला त अब हामीहरू त त्यो टाइमसम्म त चेन्ज हुन्छ होला भन्ने भइरहेको थियो नि त।
उम्।
तर अहिले कम्पेयर गर्दा त अब पहिलाकै ठिक थियो, अहिले झन् खत्तमै भइसक्यो गेममा भन्ने भयो होइन। एउटा अब राष्ट्रको गहना मात्र भन्छन् होइन, अनि छैन केही पनि।
अब हाम्रो बालेन सर, रवि सर अब आउनुभएको छ होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा। राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो भने चाहिँ के के हुन्छ जस्तो लाग्छ तपाईँलाई? चेन्ज के के हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ मेन त भ्रष्टाचार नै हो। मेन त भ्रष्टाचार चाहिँ धेरै नै कम हुन्छ होइन।
उहुँ।
अनि मेन चाहिँ अब त्यो अब सिस्टमै चेन्ज हुन्छ टोटल्ली नै पहिलाभन्दा।
धेरै नै।
हजुर। अनि हजुर चाहिँ अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिकको बन्द सूचीमा परिराख्नु भएको छ र तपाईँले चाहिँ पार्लियामेन्ट उयो मेम्बर हुनुभयो भने तपाईँ के केमा सुधार गर्नु चाहनुहुन्छ?
मलाई त्यस्तो सुधार भन्नाले पनि मेन चाहिँ अब हामीहरू अब मलाई हामीहरूलाई राख्नुको लागि त अब मेन त जेनजीको भोइस नै हो हामीहरू चाहिँ होइन।
हजुर।
अनि मेन चाहिँ हामीहरू चाहिँ अब लाइक मलाई चाहिँ लाग्छ अब हामीहरू त मेन त कानुनै बनाउनु पर्छ होइन। अनि त्यसपछि अनि हामीहरूले चाहिँ अब मलाई लाग्छ अनि हरेक जनताको लाइक अब सम्पत्ति चेक चाहिँ हुनुपर्छ, सम्पत्ति चेकको चाहिँ हुनुपर्छ होइन त्यो कुरामा चाहिँ। अनि त्यहीपछि
अब हजुर त जेनजीबाट आउनुभएको छ होइन यो समानुपातिकमा चाहिँ, अब तपाईँ चाहिँ के सुधार गर्न चाहन्छ, जेनजीको लागि के गर्नु चाहनुहुन्छ, के चाहिँ त्यस्तो एजेन्डा छ तपाईँको, के भिजन छ?
हजुर हजुर। हाम्रो अस्ति 10 बुँदे सम्झौता पनि भएको थियो होइन। अनि हरेक अब त्यो रोजगार सिस्टम भयो होइन। अनि अब त्यो अनि गोली लागेको
जति पनि गोली लागेको छ, जति घाइते हुनुहुन्छ, उहाँको लागि चाहिँ तपाईँ के गर्न चाहनुहुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ अस्तिको त्यो घटना बारेमा अहिलेसम्म छानबिन भएको छैन। मेन चाहिँ अस्तिको 23 गतिको घटनाको छानबिन अहिलेसम्मको भएको छैन।
हजुर।
हामीहरूको फाइट भनेको त्यहीमै छौँ हामीहरू अहिलेसम्म।
हजुर।
त्यसपछि जसले अब अस्ति ताकी ताकी गोली हानेको छ नि, हो त्यही नै हो हामीहरूको मेन चाहिँ।
हजुर।
तिनीहरूको अब मेन चाहिँ त्यो चाहिँ हत्यारालाई चाहिँ अहिलेसम्म समातिएको छैन।
हजुर।
त्यसकोमा चाहिँ राम्रोसित छानबिन हुनुपऱ्यो। त्यसपछि अनि अब जेनजीहरूको कतिको आँखा छैन, खुट्टा छैन होइन, उहाँको फ्यामिली हुन्छ कि अब उहाँहरूले सक्नुहुन्छ होइन, उहाँहरूलाई अब शिक्षादेखि लगेर अनि रोजगार उपलब्ध गर्न सक्नु पऱ्यो। अनि त्यसरी त्यसरी छ।
अनि यहाँनिर अलिकति विवादको कुरा के आएको छ भने यतातिर जेनजीको मेन मान्छे भनेको सुदन गुरुङ, अनि अर्कोतिर चाहिँ भनेको मिरज ढुङ्गाना।
हजुर।
तपाईँलाई चाहिँ को जस्तो लाग्छ? यतातिर दुईतिर विवाद भइरहेको छ नि अहिले।
मलाई चाहिँ सुदन गुरुङ चाहिँ लाइक त्यो टाइममा चाहिँ ऊ चाहिँ खम्बा भएर उभियो, खम्बा भएर उभियो।
हजुर।
कमसेकम त्यो टाइममा त्यो नउभियो, कोही पनि उभिएको थिएन नि त, कोही पनि उभिएन त्यो बेला होइन।
हजुर। त्यही त, अब यहाँनिर सुनिरहेको छ जेनजी म सुदन गुरुङ हो भन्नुहुन्छ, यतातिर म मिरज ढुङ्गाना हो भन्नुहुन्छ।
सबै ब्याकअप सबै म त्यही त म एकछिन भन्दैछु लाइक अब त्यही अब त्यो टाइममा चाहिँ खम्बा भएर सुदन गुरुङ उभिएको, एउटा टाउको नै भएर उभिएको होइन।
हजुर।
अनि अहिले सबभन्दा ज्यानको लागि रिस्क त सुदन गुरुङलाई नै छ नि होइन। अनि त्यो टाइममा चाहिँ हामी सुदन गुरुङलाई मान्छौँ। अब मिरज भन्नुपर्दा चाहिँ म उसलाई त्यति पर्सनल्ली चिन्दैन थिएँ पहिलेदेखि, लाइक अब त्यो प्रोटेस्टमा ऊ आउनु भएन होइन, हामी त गोली खान गएको नि होइन।
के कारणले नआएको भएको जस्तो लाग्छ मिरज?
मलाई थाहा छैन, ऊ अवसर लिन आएको, पछि आएको मान्छे हो होइन, पछि आएको मान्छे हो होइन।
उहाँ चाहिँ जुन फिल्डमा हुनुहुन्न थियो, 22 र जुन 23 र 24 गतेको जुन आन्दोलन थियो त्यहाँनिर उहाँ हुनुहुन्न थियो।
अब त्योमा कहाँ हुनुहुन्थ्यो, हुनुहुन्थेन त्यो यत्तिकै अहिले अपर्च्युनिटी लिन आउनुभएको सिधै अवसर। ऊ अब के भनौँ त्यस्तो अब
अहिले त धेरै नै उहाँले चाहिँ आन्दोलन गरिराख्नु भएको छ।
आन्दोलन अब त्यो टाइममा चाहिँ गर्नुपर्ने थियो आन्दोलन होइन। अहिले चाहिँ अब लाइक अब आफूलाई अब त्यो अपर्च्युनिटी अहिले चाँडै नै मान्छे लाइक मलाई के लाग्छ भने चाहिँ अब चाँडै
हजुर।
नै हरेक कुरा चाहिँ त्यो एचिभमेन्ट पाउनु चाहिँ खोज्यो भने अलिकति त्यो चाहिँ ठिक हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अनि कि त्यो टाइममा आउनुपर्ने, 23 गते आउनुपर्ने, गोली चल्न आउनुपर्ने होइन। अनि पछि आएर पछि पनि त्यसरी उभिनु भएन, पछि नै आएर अनि अहिले यो बकवासै लाग्छ होइन।
भनेपछि हजुरले जे जस्तो भए पनि हाम्रो चाहिँ यता सुदन गुरुङजीले चाहिँ हजुरहरूलाई एकदम सपोर्ट गर्नुभएको।
गरे हो त्यो मान्छेले गरे गएर पशुपतिमा त्यो लास बोक्नेदेखि लगेर हरेक कुरा उसले नै गरे हो, गएर अब घाइतेहरूलाई भेट्ने कुरादेखि लगेर हरेक कुरा गरे त्यो मान्छेले।
हजुर।
अनि अब त्यही हो, गर्न चाहिँ गरे त्यो टाइममा चाहिँ।
अबको मेन भनेको तपाईँहरूको चाहिँ अब यो जति पनि अस्तिको जुन जुन आन्दोलन भयो त्यसको चाहिँ अब छानबिन चाँडो होस् भन्ने नै तपाईँहरूको पनि मेन उद्देश्य नै त्यही हो।
मेन त मेन त्यही नै छ हामीलाई।
अब कसरी तपाईँले चाहिँ आफ्नो तर्फबाट रास्वपालाई सहयोग गर्नुहुन्छ र कसरी चाहिँ अब भोट हाल्ने भनेर यहाँ तपाईँ पब्लिसिटी गर्नुहुन्छ कि के गर्नुहुन्छ, आफ्नो अब तर्फबाट के गर्नुहुन्छ?
मलाई के लाग्छ, मान्छेको एउटा भोगाइ पनि हो होइन। उहाँ सायद अब त्यत्रो पोलिटिसियन हुनुको कारण त अब मेन त भोगाइ त हो नि मान्छेको होइन। अब हामीले अब उहाँले नै आफै थाहा पाउनु पऱ्यो होइन, को सही को गलत।
हजुर।
अब कोहीले कसैले अब त्यो अब केही लोभ लालच दिएर गरिरहेको छ भने आफूले अगाडि आफैले अवेर गर्नु पऱ्यो कि अब यसले मलाई अब लाइक आफ्नो लागि मात्र हो, देशको लागि होइन भनेर त्यो पनि थाहा पाउनु पऱ्यो अब।
हजुर।
अनि हामी नेपालीको बानी चाहिँ के गर्छ नि, हरेक दिन कमेन्ट गर्नु यस्तो यस्तो गर्छ, अनि चुनाव आएपछि त्यो सानो लोभ लालच।
तपाईँले चाहिँ कसरी अब तपाईँको तर्फबाट चाहिँ अब कसरी जनताको सामने पुगाउनुहुन्छ कि अब राम्रोलाई चुन्ने हाम्रोलाई होइन भनेर चाहिँ कसरी अब पब्लिसिटी गर्नुहुन्छ, कसरी चाहिँ अब रास्वपालाई चाहिँ सपोर्ट गर्नुहुन्छ, अब कुन तरिकाले गर्नुहुन्छ जस्तो लाग्छ?
अब हामीले त्यो चाहिँ बिस्तारै हामी गरिरहेछौँ त्यो कुराहरू होइन, अनि त्यो मिटिङहरू गरिरहेछ होइन।
हजुर। अब के तपाईँहरू पनि अब विभिन्न ठाउँमा पुग्नुहुन्छ कि अब तपाईँको घर परिवारलाई चाहिँ के भन्नुभएको छ, तपाईँले भोट केमा हाल्नुपर्छ, कसरी हाल्नुपर्छ, तपाईँले त भन्नुभएको छ होला नि त, सजेसन दिनुभएको छ होला, एउटा भोट पनि खेर जान्छ भनेर त।
हजुर। योपालि त अति नै हाम्रो ठाउँदेखि समाजदेखि नै होइन हामीहरूले अति नै अब म एउटा के भन्न चाहन्छु भने विदेशमा बस्ने हरेक नेपाली दाजुभाइहरूले कमसेकम आफ्नो नेपालमा जो छ उहाँलाई चाहिँ अब आफ्नोलाई भन्दा राम्रोलाई चुज गर्नुपर्छ भन्ने मलाई लाग्छ जस्तो लाग्छ।
एउटा एउटा भोट पनि इम्पोर्टेन्ट छ। हजुर। हजुर।
सही गलत चाहिँ उहाँहरूले छुटाएर आफैले गर्नुपर्छ। अनि म पनि के भन्दैन भने चाहिँ हामीहरूलाई भोट हाल, यो गर यो गर नै, एकछिन हेर्नुहोस् होइन तपाईँहरू होइन, होइन आफूले चुज होइन, आफ्नो हातमा छ जिम्मेवारी हरेक कुरा होइन।
हजुर। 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 हजुर।
लोभमा थोरै लोभले अनि कतिको होइन कतिको हामीहरूलाई नराम्रो गर्छ त्यो चाहिँ आफैले थाहा पाउनुपर्छ जस्तो लाग्छ।
हजुर। पहिलेको सिस्टम के थियो भने अब हाम्रै पालामा पनि के छ भने एउटै घरमा हामी 3-4 जना हुन्छौँ।
हजुर।
एकजनाले एमाले मन पराउनुहुन्छ, एउटाले काङ्ग्रेस मन पराउनुहुन्छ, एउटाले रास्वपा मन पराउनुहुन्छ, एउटाले माटो मन पराउनुहुन्छ। अनि सबै भोट आफूले हालेर एकदम खुसी हुनुहुन्छ। तर त्यो भोट चाहिँ भनेको सबैले दिइराख्नु भएको छ, तर त्यो भोट बाँडियो, त्यो खेर गयो नि त सबै, किनभने एक एकवटा त सबै बराबर भयो नि त।
हजुर। हजुर।
तपाईँले चाहिँ घरमा के सिस्टम गर्नुभएको छ, तपाईँको फ्यामिली छरछिमेकीहरूलाई चाहिँ के भन्नुभएको छ?
मेन कुरा त हामी नेपाली हो होइन।
हजुर।
अनि हामीहरूले के थाहा पाउनु पऱ्यो भने अब हामीले कुन व्यक्तिलाई कोही को सही को गलत त्यो चाहिँ छुटाउनु पऱ्यो कि।
हजुर। हजुर।
हामी यो काङ्ग्रेस एमाले माओवादी भन्नुलाई पनि हामी मेन नेपाली हो।
हजुर।
हामीहरूको त आजभोलि पहिलेको सिस्टम के छ भनेपछि म काङ्ग्रेस, म माओवादी भन्ने, म एमाले, मर्ने बेला सुद्धा त्यो एउटा पार्टीको झन्डा
हजुर। तपाईँको घरमा पनि त्यस्तै छ?
हामीहरू घर गाउँघरतिर त हामीले देखेको कुराहरू यो चाहिँ होइन।
हजुर।
अनि हामीले जे देखा जे भोग्या त्यही त हो नि।
हजुर।
अब मान्छे मर्नु अब मरिसक्यो, उसलाई पुरै एउटा पार्टीको झन्डा लिएर कमसेकम एउटा नेपालको झन्डा लिएर होइन, त्यो भइदिएको भए झन् राम्रो हुन्थ्यो नि त।
हजुर।
अनि त्यो छैन।
तपाईँको घर परिवारमा चाहिँ तपाईँ अब जब राजनीतिकमा होमिँदाखेरि होइन, राजनीतिमा लाग्दाखेरि चाहिँ घरबाट प्रतिक्रिया कस्तो दिनुहुन्छ? हैट राजनीतिक त फोहोरी हो, जानु हुँदैन, राजनीतिमा जानु हुँदैन, त्यस्तो केही भन्नुहुन्छ तपाईँको फ्यामिली, मम्मी बाबा?
राजनीतिक उहाँहरूले त्यही त्यो हिसाबमा नि हेर्नुहुन्छ उहाँहरूले। अब त्यो लाइक अब यसलाई चाहिँ अब राजनीतिक भनेको एउटा डर्टी गेम हो, लाइक चाँडै नै अब मान्छेलाई होइन मान्छेलाई अब तल तल रोडमा ल्याउन बेर गर्दैन।
अँ। अँ।
अनि मलाई चाहिँ के लागेर म आएको भने चाहिँ लाइक
उम्।
त्यो दिन त मलाई त अब लाइक अब कस्तो भने चाहिँ अब हामी जहिले कमेन्ट गर्छौँ हामी चाहिँ किन अगाडि बढ्दैनौँ होइन।
उहुँ।
अनि अब त्यो दिन पनि मलाई त अब त्यो डेड लिस्टमा राखिसकेको थियो नि त मलाई त।
हजुर।
अनि म लकले भनौँ कि के भनौँ, भगवान्को सबैको कृपाले गरौँ आज म यो ठाउँमा छु होइन।
हजुर।
अनि अब मलाई यो समानुपातिको लिस्टमा पनि अब मैले जबरजस्ती दिएको होइन, उहाँहरूले अब उहाँ सिभी माग्नुभयो होइन।
हजुर।
अब म घाइते मात्र नभएर मेरो एउटा प्रोफाइल पनि थियो नि त पहिलेदेखि नै।
उहुँ। छवि देखेर।
अनि उहाँले माग्नुभयो, अनि त्यो बेला मेरो मात्र नाम आयो घाइतेमा होइन।
हजुर। उहुँ।
अब बालेन उहाँहरूबाट आएको थियो।
हजुर। हजुर।
अनि लाइक अनि
अनि घरमा चाहिँ तपाईँलाई रोकटोक गर्नुभएको छैन अहिले? होइन राजनीतिमा नलगाऊ नजाऊ बाबु भन्नुहुन्न?
नै त्यस्तो केही भन्नुभएको छैन अहिले चाहिँ, केही भन्नुभएको छैन अहिले चाहिँ।
गर्नुभएको छैन।
म आफ्नो डिसिजनले गरेर नै बढिरहेको छु होइन हरेक कुरा।
हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ अनि बुवाले चाहिँ के कसरी जाने यताउता भनेको थियो। अनि मैले चाहिँ नि होइन आफ्नो घर सल्लाह त्यति छैन अहिले चाहिँ, यता म एक्लै छु अहिले, म र दाइ छु, अनि त्यति भएको छैन।
ए घरमा घर सल्लाह हुन्छ? हजुर। ए यहाँ काठमाडौँमा चाहिँ दुईजना दाजुभाइ मात्रै बस्नुहुन्छ?
अनि बुवालाई पनि काठमाडौँ म र दाइ, अनि त्यति भएको छैन।
ए
बुवा मम्मीसँग चाहिँ भइरहेको हुन्छ यताउता यस्तो यस्तो भनेर।
हजुर।
अनि मलाई चाहिँ के लाग्छ भने चाहिँ अनि मेरो पुरानो दलको त्यो मुहारहरू, भ्रष्टाचारी मुहारहरू चाहिँ नदेखियोस् यो टाइम चाहिँ होइन, वान अफ the best होइन अब क्यान्डिडेट चाहिँ देखियोस् होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो चाहिँ जनताको हातमा छ जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ आफ्नो तरिकाले आफ्नो पट्टिबाट चाहिँ के कसरी सपोर्ट गर्न चाहनुहुन्छ जनतालाई, पार्टीलाई?
मैले चाहिँ अब मैले आफ्नो त उहिले हेर्नुपर्ने भने हामीहरूलाई बढी पनि चाहिएको छैन जस्तो लाग्छ।
हजुर।
मेरो अब मैले त मेन त मेरो गाउँ ठाउँ कालीकोट हेर्ने हो नि त।
हजुर।
बढीमा हामीले हेर्ने भने त्यहाँ चाहिँ अब बाटोघाटो हो, शिक्षा हो अनि हेल्थ हो होइन।
उहुँ, उहुँ, उहुँ।
हामीले बढी नै ठुलो ठुलो त्यो भिजनहरू दिएर पनि कामै छैन। अनि
उहाँको उताको जनताहरूले अब उहाँको नागरिकहरूले चाहिँ तपाईँको साथीभाइ सर्कलहरूले चाहिँ के भन्नुहुन्छ कि तपाईँ अहिले जब समानुपातिकमा नाम आउँदै गर्दाखेरि?
मलाई त्यो समानुपातिकमा परोस् नपरोस् होइन, म चाहिँ यो अब यो निर्वाचनमा चाहिँ यस्तरी खटिएर लाग्छु सोचिरहेको छु कि मैले चाहिँ, किनकि अब मलाई चाहिँ यो समानुपातिकमा मलाई त्यो होइन, मलाई पार्दे नै मलाई त्यो छँदै छैन, मलाई त्यो लोभ लालच छँदै छैन।
उहुँ, उहुँ,
मलाई चाहिँ के लाग्छ भने चाहिँ मलाई चाहिँ त्यो पहिलाको पुरानो मुहारहरू चाहिँ अनुहारहरू चाहिँ नदेखियोस्, त्यो पुरानो त्यो पोलिटिकल पार्टिजको त्यो अब त्यो भ्रष्टहरू त्यो एउटै फेस चाहिँ नदेखियोस्।
हजुर, हजुर,
अब कि अब जनताहरूले चाहिँ उसको अब कमसेकम भिजन चाहिँ सुनोस् होइन, कमसेकम के छ फ्युचर प्लानिङ के छ त्यो अनुसार चाहिँ जाओस् होइन।
उहुँ,
त्यही पहिलाकै त्यही भाषण गरेर त्यही अनि झोला बोकेको नेताहरू आउँछ भनेपछि उहाँ अवेर चाहिँ हुनुपर्छ होइन।
हजुर,
उहाँ यो 2 मन्थ चाहिँ म त्यसरी नै लाग्छु जस्तो लागिरहेको छ मलाई चाहिँ।
हजुर। अब फेरि तपाईँ खेलमा फेरि फर्किनुहुन्छ? आफ्नो गेममा?
म ब्याक हुन्छु म, अलिकति अलिक टाइम लाग्छ मलाई चाहिँ, त्यही 7-8 मन्थ जति लाग्छ होला सायद मलाई ब्याक हुनु।
उहुँ। अब 7-8 मन्थ पछि चाहिँ ब्याक हुनु।
त्यसपछि डक्टरसँग सल्लाह गरेर के भन्नुहुन्छ डक्टरहरूले, अनि त्यही अनुसार मेरो एउटा यहाँभित्र हड्डीमा चाहिँ हड्डी पनि फुटेको थियो, अनि त्यहाँ चाहिँ छर्राहरू अझै छ क्या त्यहाँ,
उहुँ। ए हजुर।
त्यो छर्राहरू टाँसेको छ त्यहाँ चाहिँ। अनि त्यो छर्राहरू चाहिँ लाइक त्यो बेला चाहिँ अपरेसन गरेर निकाल्न मिलेन क्या, त्यो बेला झन् अपाङ्गै नै हुने सम्भावना बढ्दैखेर, अनि त्यसले चाहिँ केही बिगार्दैन अरे।
अँ।
तर फ्युचरमा अब त्यो 5-6 मन्थपछि के हुन्छ तिनीहरूले के भन्छ फलोअपमा चाहिँ भन्छ होला सायद।
भनेपछि तपाईँलाई त्यो भदौको 23 र 24 गते सम्झिँदाखेरि एकदमै कहाली लाग्दो दिन सम्झिँदा त गाह्रै हुन्छ होला।
24 गते मलाई याद छैन, म त बेडमै थिएँ होइन।
अँ।
23 गते चाहिँ अलिअलि मैले धेरै बिर्सिसकेँ अहिले चाहिँ धेरै जसो। अब त्यो बेला चाहिँ धेरै नै थियो अगाडि एक दुईवटा कतिलाई हामीहरूले रेस्क्यु गऱ्यो होइन।
हजुर।
अनि अगाडि म त्यत्रो अगाडिसम्म त मलाई एउटा पनि गोली लागेको थिएन, धेरै पछि नै लाग्यो, 1:30 बजीतिर कति बजीतिर लाग्यो क्या कति चाहिँ।
अब चाहिँ त्यो मोमेन्टलाई जेनजीको भाइ-बहिनीहरूको जुन बलिदान त्यागलाई चाहिँ खेर जानु नदिनुको लागि नै तपाईँ राजसभा प्रवेश गर्नुभएको।
त्यही नै हो मेरो मेन उद्देश्य चाहिँ।
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँले, या भन्नु अलिकति छुटेको कुराहरू केही छ भने?
भन्न छुट्टै त्यति छैन। अब हामीलाई चाहिँ के लाग्छ भने चाहिँ हामी मेन चाहिँ हामी आफू राम्रो हौँ होइन, बल्ल देश राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यही नै हो, हामी मेन चाहिँ आफू राम्रो हुनु पऱ्यो, अनि देश यत्तिकै राम्रो होस्।
के सन्देश दिन चाहनुहुन्छ अब आउने चुनावको लागि भनिदिनु होला।
त्यो सन्देश चाहिँ योपालि हाम्रोलाई नभएर राम्रोलाई भोट दिनु होला होइन। अनि त्यही नै भन्न चाहन्छु। अब अलिकति यो अब यो चाहिँ अलिकति टाइम आइसक्यो, हामीले आफ्नो हातमा छ, हरेक नेपाली जनताको हातमा छ अब चेन्ज गर्ने, त्यही नै लाग्छ।
हजुर। हजुर। चेन्ज पक्कै हुन्छ होइन, अवश्य हुन्छ होइन, सबैजनाको साथ सपोर्ट चाहियो।
चेन्ज हुन्छ अनि अवश्य हुन्छ, अवश्य साथ सपोर्ट चाहियो।
होइन भाइ?
हो।
Thank you भाइ।
Thank you so much.
Jay fitness.
Jay fitness.